सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले पत्याउँछ यस्तो कुरो?
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
15 गतिको पनि यहाँ कुरा आयो, अघि नै त्यो नभएको हुनाले ठिक छ कि सरकारले त चाँडै जवाफ दिनु पर्थ्यो। सरकारले त प्रधानमन्त्रीज्यूले नै आएर जवाफ दिनुपर्छ। हामी त भने भने गऱ्यौँ नि, सरकारले गणतन्त्रको बारेमा, संविधानको रक्षाको बारेमा कुराकानी गर्यो, तर सरकारले हामीले 15 गते यो संसदमा अहिलेसम्म राजनीतिक दलहरूका अलिक ठुल्ठुला बैठक भयो भने बिदा दिने, सदन नचलाउने कुरा थियो। मैले प्रमुख विपक्षी दलको के अरे चाहिँ तर्फबाट प्रमुख सचेतकको हैसियतले धेरैपल्ट सदनमा कुरा गरेँ। विपक्षी दलहरू सबैले पनि भन्यौँ, अह सदन त त्यहाँ चलाएरै चाहिँ लास्टसम्म 3 बजेसम्म बस्दा बस्दा बल्ल उहाँ सभा सुरु भइसक्यो, अनि बल्ल सूचना राखेर दियो। यो पनि विषयवस्तु छ। त्यस कारणले 15 गतेको घटना के हो, हामी त मागेको मागै छौँ। यहाँ पनि गृहमन्त्रीज्यू आउनुपर्छ। अब हामीलाई थाहा हुँदैन कि अब गृहमन्त्रीज्यू म आउने बित्तिकै सोधेको थिएँ सचिवज्यूलाई, आजको बैठकमा को आउने हो भनेर। हामीले त यो एजेन्डा त यहीँ आएर थाहा पायौँ। त्यस कारणले मेरो यति कुरा भन्नुपर्ने कुरा किन हो भने यस्तो एजेन्डा तयार बनाउँदा कसरी चाहिँ तयार बनाउने हो, समितिमा बसेर तयार बनाउने हो कि यो बारेमा पनि कुराकानी गरियोस्। र जाँचमा 15 गतेको घटना हो। मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले पत्याउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले पत्याउने? यो विश्वासको यो विषयवस्तु छ। र गृहमन्त्री, माननीय गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ।